आदरणीय दर्शकवृन्दहरू, यो टुडीखेलको दृश्य हो। यहाँ यतिखेर काठमाडौँ उपत्यकामा बसोबास गर्ने युवाहरू काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह तथा काठमाडौँ महानगरपालिका परिवारले जुन गौरवको योजना अगाडि बढाएको छ, तपाईहरू पनि यदि यस कार्यक्रममा सहभागिता जनाउनु हुनेछ भने 18 वर्ष उमेर पुगेका र 55 वर्ष उमेर नागेका सहभागीहरूले यस कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। विशेष गरेर काठमाडौँ महानगरपालिका र ल्यान्डफिल साइटका सहभागीहरूलाई प्राथमिकता दिएको यस कार्यक्रममा बागमती प्रदेश हुँदै देशका विभिन्न ठाउँबाट आएर काठमाडौँमा बसोबास गरेका प्रशिक्षार्थीहरूले यसमा कार्यक्रममा सहभागिता जनाउन सक्नेछन्। यो सिप मेला 2081 मा 2081 जनालाई काठमाडौँ महानगरपालिकाले रोजगारमा संलग्न गराउने लक्ष्य राखेको छ र के कस्तो लक्ष्यहरू राखेका छन्, के कसरी यसको व्यवस्थापन भइरहेको छ र के कसरी सहभागिता जनाउन सकिन्छ भन्ने कुरा पनि आजको भिडियोमा बताउने भएको हुँदा यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईहरू पनि यदि यस कार्यक्रममा यो गौरवको योजना अन्तर्गतको कार्यक्रममा सहभागिता जनाउनु हुनेछ भने, जनाउन चाहनुहुन्छ भने यसमा सहभागिता जनाएर आफ्नो सिप विकास गर्दै आत्मनिर्भर बन्नुहोला, समृद्धि हासिल गर्नुहोला भन्न चाहन्छु। र काठमाडौँ महानगरपालिकाले 15,000 जनालाई वार्षिक 15,000 जनालाई तालिम र 5,000 जनालाई रोजगार दिने उद्देश्यको साथ चाहिँ यो 2081 सालमा 2081 जनालाई नै रोजगार दिने लक्ष्य अगाडि बढाएको छ। र यसमा काठमाडौँ महानगरपालिकाले निरीक्षण समिति र कार्यान्वयन समिति गठन गरेर दुईटा समिति मार्फत सिप मेला 2081 को भव्य रूपमा व्यवस्थापन गरेको पनि त्यहाँहरूलाई देखाउन चाहन्छौँ। यहाँ सहभागिता जनाउनको लागि, सिप मेलामा सहभागिता जनाउनको लागि अनलाइन र अफलाइनबाट फारमहरू भरेर सहभागिता जनाउन सक्नुहुनेछ। सहभागीहरूले एक प्रति फोटो र नागरिकताको फोटोकपी लिएर फारम भरेर सहभागिता जनाउन सक्नुहुनेछ। र सिप मेलामा काठमाडौँवासीहरूले विशेष प्राथमिकता पाउनेछ। त्यसैगरी ल्यान्डफिल साइट र काठमाडौँमा ट्याक्स तिर्ने महानुभावहरू र बागमती प्रदेश हुँदै समग्र देशको युवाहरूलाई यो कार्यक्रम लक्षित गरेर सञ्चालन गरिएको हुँदा तपाईहरू जो जसलाई सिप सिकेर दक्ष बन्दै दक्ष जनशक्तिको रूपमा आफूलाई उभ्याउनको लागि पनि यो कार्यक्रममा जोडिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यो एक महिनासम्म सञ्चालन हुनेछ यो मेला र एक महिना पश्चात 2 दिनको लागि सिप सिकेका व्यक्तिहरूलाई रोजगार मेलामा समेत सहभागिता गराउने उद्देश्य काठमाडौँ महानगरपालिकाले लिएको हुँदा यहाँहरूले यो सुनौलो अवसर नगुमाउनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूको आसपासमा नजिकमा युवा भाइ बहिनीहरू जो जो पढाइ सकेर बसेका छन्, परीक्षा दिएर बसेका छन्, जो जसले नागरिकता बनाइसक्नु भएको छ उहाँहरूले नागरिकताको फोटोकपी र एक प्रति फोटो लिएर यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले बजारको माग अनुसार करिब 30 देखि 40 दिनको अवधिमा सहभागीहरूलाई सिपयुक्त बनाएर रोजगारमा आबद्ध गराउने यो महत्त्वपूर्ण उद्देश्य लिएको हुँदा यो उद्देश्यमा यहाँहरू पनि सहभागी जनाउन सक्नुहुनेछ र यहाँहरूले यसबाट पनि लाभ हासिल गर्नुहुनेछ भन्ने उद्देश्यले यो आजको भिडियो कार्यक्रम तयार गरेको हो र भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र यो विश्व श्रमिक दिवसको अवसरमा जुन वैशाख 19 गतेबाट सुरु भएको यो कार्यक्रम एक महिनासम्म सञ्चालन हुने कुरा आयोजकले जनाएको छ र यो भिडियो मार्फत के कस्तो जानकारी छ र के कस्तो कुराहरू यसमा सहभागीहरूले समावेश गर्नुपर्छ भन्ने कुरा यहाँहरूले भिडियो मार्फत नै जानकारी पाउनुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नको लागि यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु।
यहाँको परिचय पनि गराइदिनुहोस् न।
हजुर, म देवेन्द्र केसी, तालिम संयोजक काठमाडौँ महानगरपालिका र यो सिप मेला 2081 को लागि चाहिँ कार्यान्वयन समिति।
हजुर, यो सिप मेला 2081 आयोजना भइरहेको छ, यसको बारेमा संक्षिप्त जानकारी गराइदिनुहोस् न, त्यसपछि हामी तालिमको भिजुअल पनि लिन्छौँ।
हजुर, ए ओके सर। हाम्रो यो चाहिँ काठमाडौँ महानगरपालिकाले दुईवटा योजनाहरू ल्याएको छ, एउटा स्वर्णिम योजना, एउटा गौरव योजना। यो चाहिँ गौरव योजना अन्तर्गत रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने योजना सञ्चालनमा आएको छ। त्यसै अन्तर्गत सिप मेला 2081 हो, जसमा चाहिँ 2081 जना हामी टुँडिखेलबाट उत्पादन गर्छौँ र समग्रमा वर्षमा चाहिँ 15,000 जनालाई तालिम र 5,000 जनालाई रोजगारी दिने उद्देश्यका साथ यो योजना सुरु भयो। तीमा
कतिजना हुनुहुन्छ जुन विधा नै पछि फरक फरक संयोजक हुनुहुन्छ, के छ?
होइन, हाम्रो चाहिँ एउटा निर्देशक समिति छ, अर्को कार्यान्वयन समिति छ।
हजुर,
हामीले त्यहाँ पनि बोर्डमा पनि देख्न सक्नुहुन्छ। हामी एउटा कमिटी छ, त्यो कमिटी अन्तर्गत छौँ र यसबाहेक अरू चाहिँ हाम्रो यो हाम्रो स्टल पिक्चर नै हाम्रो सिलेक्ट भनौँ न सेक्टर वाइज हाम्रो 10वटा सेक्टर छ, जसमा 29-30वटा तालिमहरू छ। 10वटा सेक्टरमा चाहिँ 10जना कोअर्डिनेटर हुनुहुन्छ।
तालिममा सहभागिता जनाउनुको लागि सहभागीहरूले कसरी सहभागिता जनाउन सक्छन्?
उहाँहरूले फर्मको व्यवस्थापन गरेका छौँ।
हजुर,
हामीले चाहिँ अब अनलाइन अफलाइन दुइटै फर्महरू छ, उहाँलाई उपलब्ध छ र अहिले पनि त्यो क्रम जारी नै छ। भरे नै
फर्म चाहिँ भौतिक रूपमा भर्नुपर्ने हो कि अनलाइनबाट पनि भर्न मिल्छ?
अनलाइन दुइटै छ, हामीले दुइटै अप्सन दिएका छौँ। जसले चाहिँ अनलाइनमा अलिकति पहुँच हुँदैन, उहाँहरूलाई गाह्रो हुन्छ भने अफलाइन पनि भर्न सक्नुहुन्छ र अनलाइनको पनि व्यवस्थापन छ।
के के डकुमेन्टहरू चाहिन्छ? रेफरेन्स डकुमेन्टहरू के के चाहिन्छ?
हामीले नागरिकताको फोटोकपी र दुईवटा फोटो मागेका छौँ, त्यति, अरू छैन।
अरू अनिवार्य केही छैन त्यस्तो?
हामीले चाहिँ अब धेरै भएछ भने हामीले त्यहाँ अनिवार्य अरू राखेका छैनौँ। हामीले चाहिँ स्क्रिनिङ चाहिँ हाम्रै तरिकाबाट गर्नेछौँ। जस्तो फर इक्जाम्पल हामीले काठमाडौँवासीलाई बढी प्राथमिकता दिन्छौँ, त्यसपछि हामीले चाहिँ यो ल्यान्ड फ्लिट साइडलाई दोस्रो प्राथमिकता पर्छ।
हजुर हजुर,
त्यसै गरी काठमाडौँको ट्याक्स पेयरहरूलाई बागमती प्रोभिन्स हुँदै इन्टायर नेपालभित्रकै सबैले सहभागी हुन पाउनुहुन्छ। त्यसरी चाहिँ हामीले सिलेक्सन क्राइटेरिया राखेर चाहिँ अगाडि।
मैले फर्ममा देखेको थिएँ घरबाल सम्झौता पत्र चाहिन्छ के के भनेर त्यहाँ प्राप्त गरेर,
ए हजुर, त्यो अनलाइनमा राखेको त अनिवार्य छैन।
त्यो नभर्दा पनि सब्मिट हुन्छ र?
हजुर हुन्छ।
ए, कतिपयको त त्यो सम्झौता नगरिकन बस्ने पनि हुन्छ, त्यसलाई पनि।
ए होइन, सम्झौता नगरिकन पनि हामीले त्यो पोर्टलमा चाहिँ अनलाइनमा चाहिँ सबमिट गर्न सक्ने अप्सन छ।
ए हजुर हजुर, यो कहिलेसम्म, कहिलेबाट कहिलेसम्म सकिन्छ?
हाम्रो यो एक महिना कार्यक्रम हो, जसमा चाहिँ वैशाख 19बाट सुरु भयो, लेबर डेको दिन सुरु भएको छ।
हजुर
ठ्याक्कै एक महिना जान्छ, एक महिनासम्म 30 दिनको हुन्छ। तर एक महिना पश्चात चाहिँ हाम्रो रोजगार मेला पनि आयोजना हुन्छ 2 दिनको।
हजुर,
मोटामोटी 30-40 दिनमा चाहिँ यो हामी रहन्छौँ होला टुँडिखेल।
यति छोटो समयमा सिप सिकेर उहाँहरू काममा फर्किन सक्नुहुन्छ, सक्ने बनाउन सकिन्छ?
हजुर हो, हामीले त्यही स्पेसिफिक योजना अनुसार नै हामीले काम गरिरहेको अवस्था छ।
कति घन्टे कोर्स हो जम्मा एउटा विधालाई?
हाम्रो त्यही त, हाम्रो एउटा बेसिक लेभलमा 390 घन्टा 3 महिना 6 महिनाको कोर्सहरूको जुन हजुरहरूले सुनिरहनु भएको छ, करिकुलम त्यही अनुसार डेभलप भएको छ। तर यसलाई हामीले चाहिँ स्पेसिफिक रूपमा बजारको माग अनुसार नै हामीले करिकुलम डेभलप गरेको अवस्था छ। फर इक्जाम्पल हामीले ब्युटिसियनभित्र पनि थुप्रै विधाहरू छन्, त्यसलाई टुक्राएर चाहिँ एउटा क्षेत्रमा दुईवटा क्षेत्रमा पोख्त बनाएर बजारमा लैजाउँ भन्ने हिसाबले हो। ब्युटिसियनमा हाम्रो 4-5वटा छ, जस्तो नेल आर्ट भयो, मेकअप आर्ट भयो, हेयर स्टाइलिङ भयो, सलोन भयो। त्यसरी हामीले चाहिँ सब डिभाइड सेक्टरलाई नै डिभाइड डिभाइड गरेर चाहिँ हामीले स्पेसिफिक टास्कमा चाहिँ पोख्त बनाएर मार्केटमा सेल हुन सक्ने भन्ने हिसाबले नै हामीले त्यसरी योजना गरेको।
अहिले चाहिँ चलेको मुख्य विधाहरू कुन कुन भन्नुभयो?
अहिलेको उहाँको माग चाहिँ धेरै छ। IT सेक्टरमा एकदमै बढी छ। त्यसै गरी हाम्रो service sector, हजुर IT सेक्टरमा पनि डिजिटल मार्केटमा एकदमै बढी माग भएको अवस्था छ अहिले।
Digital marketing, IT,
त्यसै गरी हस्पिटालिटीमा बारिस्ता एकदमै बढी मागमा छ।
बारिस्ता भनेको?
हजुर, बारिस्ता भनेको कफी मेकिङ तालिम, हजुर त्यो तालिम एकदमै एकदमै धेरैजना नै उत्सुक हुनुहुन्छ।
ए कफी मेकिङ, ए हजुर।
हामीले यहाँ कोटालाई
कुन कुन सिफ्ट कसरी मिलाउनु भएको छ, कुन सिफ्टबाट?
सिफ्ट चाहिँ हाम्रो दिनमा 3 सिफ्ट हुन्छ, बिहान, दिउँसो र बेलुका गरेर हामीले 3टा सिफ्टमा गरेका छौँ।
हजुर,
8 बजीदेखि 5 बजीसम्मको छ। र यो चापलाई हेर्दाखेरि चाहिँ अब 2-4 दिनमा हामीले निर्णय पनि प्लानिङमा छौँ, इभिनिङको एउटा सिफ्ट अझै थपौँ कि भन्ने प्लानमा पनि छौँ।
इभिनिङ ए भनेपछि सङ्ख्याहरू धेरै, चाप धेरै बढाएको छ।
हजुर, चाप धेरै छ।
अनलाइनमा फर्म भरेको सिलेक्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
त्यही अघि मैले भने हजुर सेलेक्सन क्राइटेरिया छ, त्यही अनुसारले बेसमा हामीले सेलेक्सन गरेका छौँ। पहिला स्क्रिनिङ गर्छौँ र चाहिँ हामीले 4-5वटा सेलेक्सन विधा छ, त्यो सेलेक्सन क्राइटेरियामा राखेर चाहिँ सेलेक्सन गर्छौँ, एउटा छ। र अर्को विधा पक्ष नै फरक हुन्छ। फर इक्जाम्पल हामीले यहाँ टेलरिङ र फेसन डिजाइन दुइटै भरिरहनु भएको छ। हामीले चाहिँ अब फेसन डिजाइनलाई चाहिँ टेलरिङ लिएपछि मात्रै फेसन डिजाइनमा उहाँहरू गर्न सक्नुहुन्छ। त्यही भएर फेसन डिजाइन सेलेक्सन हुँदाखेरि चाहिँ टेलरिङ तालिम लिएकै हुनुपर्छ। भनेपछि ट्रेड अनुसार पनि हामीले चाहिँ डिफाइन चाहिँ गरेका छौँ।
जस्तो एउटा व्यक्तिले डिजिटल मार्केटिङ पनि लिन्छु म, त्यस विधा अन्तर्गतको भिडियो फोटोग्राफी पनि लिन्छु भन्छ भने, दुई तिनवटा विधा एकैचोटि छान्छ भने त्यसलाई कसरी छनौट गर्नुहुन्छ?
होइन, हामीले एउटा व्यक्तिलाई एउटा मात्रै तालिम दिन्छौँ। जस्तो अब यहाँ डिजिटल मार्केटिङ छ भने हाम्रो कोर्स छ 15 डेजको, 15 डेजमा कभर हुने विभिन्न स्पेसिफिक कोर्स डिजाइन गरेका छौँ। त्यो 15 डेजको कोर्स उहाँले लिन सक्नुहुन्छ, त्योभन्दा बढी हामीले दिँदैन।
ए फरक डबल धेरै भर्दैमा पाउने होइन?
हजुर, पाउँदैन, धेरै भर्दा पाउने होइन। 5वटा 10वटा भर्नुभएको छ भने पनि पाउने एउटै मात्रै हो। अब ब्युटिसियनमा पनि ब्युटिसियन लिँदाखेरि नेल आर्ट गर्नुहुन्छ अनि के अरे मेकअप आर्ट गर्नुहुन्छ अनि अरू कुनै पाउँदैन।
एउटै मात्रै हो।
के नेल आर्टमा पायो, के मेकअपमा पायो, के हेयर स्टाइलमा पायो। एउटामा चाहिँ यसो सिक्नुहोस्, पोख्त भएर जानुहोस्, हाम्रो उद्देश्य त्यो।
यो धेरै राम्रो अभियान सुरु भएको छ। यो रोजगार बनाउने, सिप मुक्त युक्त बनाउने, अहिलेसम्मको भिडभाड र जुन छ त्यसलाई हामी भौतिक रूपमा पनि देखाउँला, हेरौँला, हेर्न सकिन्छ नि होइन?
हजुर हुन्छ, सकिन्छ, एकदम सकिन्छ। मजाले हेर्नु होला, किनभने हाम्रो अहिले सेकेन्ड सिफ्ट थर्ड सिफ्ट चलिरहेको छ। तपाईँ बिहान देख्नुहुन्छ भने बिहान र दिउँसोको सिफ्टमा एकदमै धेरै चाप छ। बाहिर पनि त्यत्तिकै मानिसहरू अब अझै पनि आवेदन दिन खोजिरहनु भएको अवस्था छ। हामीले अब आवेदन चाहिँ अब वैशाख 30 गतेदेखि चाहिँ हामीले आवेदन रोक्छौँ होला, किनकि हजुर वैशाख 30 गतेदेखि जेठभित्रमा हामीले समायोजन गर्छौँ।
वैशाख 30 गतेबाट यो सहभागिता जनाउनु चाहनुहुने महानुभावहरूलाई के भन्नुहुन्छ, के सन्देश?
र सबैजना जनाउने मानवहरूलाई चाहिँ वैशाख यदि टुँडिखेलमा चाहनुहुन्छ भने वैशाख 30 गतेभित्रमा आवेदन दिइसक्नुपर्नेछ, नभए अब नेक्स्ट इयरको लागि चाहिँ अब हामी फेरि फर्म खुलाउँछौँ। अहिले यो अर्को आर्थिक वर्षको लागि फर्म खुल्ला गरिनेछ। अहिलेको लागि चाहिँ वैशाख 30 भित्रमा फर्म भरिसक्नु यदि हामीसँग तालिम लिन चाहनुहुन्छ है।
हजुर हस्, हुन्छ।
हस् त।
ल
अब हुन्छ।
नमस्कार, म शैलेन्द्र झा, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य, सँगसँगै सिप मेला 2081 को निर्देशक समितिको सदस्य।
हजुर हजुर। यो रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने जुन अभियान काठमाडौँ महानगरको गौरव योजना अन्तर्गत अहिले जुन सञ्चालन भएको सिप मेला 2081 को बारेमा बताइदिनुहोस् न, के कसरी सञ्चालन भइरहेको छ, कुन कुन
काठमाडौँ महानगरपालिकाको गौरवको योजना रोजगार र आयवृद्धि काठमाडौँको समृद्धिको लक्ष्य चाहिँ 15,000लाई तालिम दिने र 5,000 जनालाई चाहिँ रोजगारीमा आबद्ध गराउने हो वार्षिक एउटा आर्थिक वर्षमा।
वार्षिक?
यो योजना चाहिँ 3 वर्षको लागि चाहिँ हामीले प्लान गरेका छौँ होइन।
हजुर।
यसको यही आर्थिक वर्षमा सुरु भएको छ, अझै दुईवटा आर्थिक वर्षमा यो कन्टिन्यू हुन्छ। सो यसमा चाहिँ इन टोटल चाहिँ हामीले 45,000लाई चाहिँ हामीले चाहिँ तालिम दिने र कमसेकम 15,000 जनालाई चाहिँ हामीले रोजगारीमा आबद्ध गराउने भन्ने हामीले लक्ष्य राखेका छौँ। यसको चाहिँ उद्देश्य के हो भने हामीले चाहिँ हाम्रो जनशक्तिलाई होइन, हाम्रो ह्युमन रिसोर्सलाई चाहिँ हामीले ह्युमन क्यापिटलको रूपमा डेभलप गर्न सक्यौँ भने उहाँहरूको दक्षता बढ्छ। उहाँहरूको दक्षता बढ्दाखेरि चाहिँ उहाँहरूले जुन कल कारखानामा काम गर्नुहुन्छ, जुन अर्गनाइजेसनमा काम गर्छ अथवा आफ्नै अर्गनाइजेसन खोल्नुभयो त्यहाँ चाहिँ उहाँले एफिसियन्ट भएर काम गर्नुहुन्छ। उहाँको एफिसियन्सी बढ्दाखेरि त्यो अर्गनाइजेसनको प्रोडक्टिभिटी बढ्छ। त्यो अर्गनाइजेसनको प्रोडक्टिभिटी बढ्दाखेरि त्यो अर्गनाइजेसनले चाहिँ बढी आम्दानी गर्न सक्छ र त्यो अर्गनाइजेसनले बढी आम्दानी गर्दाखेरि उसले आफ्नो एम्प्लोइलाई, आफ्नो जुन कर्मचारी छ, जसले उहाँको दक्ष कर्मचारी, उहाँलाई पनि सेवा सुविधा बढिदिन सक्छ। यसले गर्दाखेरि चाहिँ कर्मचारी र तपाईँलाई अर्गनाइजेसन दुइटैको आर्थिक अवस्था वृद्धि हुँदाखेरि चाहिँ सम्पूर्ण पुरै काठमाडौँ समृद्ध हुन्छ र काठमाडौँ समृद्ध हुँदाखेरि देश नै समृद्ध हुन्छ भन्ने एउटा सोचले हामीले काठमाडौँ महानगरपालिकाको गौरवको योजना रोजगार र आयवृद्धि काठमाडौँको समृद्धि भनेर हामीले चाहिँ यो योजना डिफाइन गर्यौँ। अब यो योजनालाई सक्सेस पार्नको लागि हामीले विविध प्रकारका कार्यक्रमहरू गरिरहेका छौँ।
त्यही कार्यक्रममध्ये चाहिँ सिप_मेला_२०८१ एउटा बृहत कार्यक्रम हो, जुन चाहिँ टुडी खेलमा हामीले चाहिँ 10वटा हाम्रो सेक्टरमा 30वटा अकुपेसनमा हामीले चाहिँ जम्मा जम्मी 2081 जनालाई चाहिँ तालिम दिएर उहाँहरूलाई चाहिँ हामीले रोजगारीमा आबद्ध गर्छौँ भनेर चाहिँ हामीले एउटा चाहिँ उद्देश्य लिएर यो सिप_मेला_२०८१ हामीले चाहिँ अहिले अर्गनाइज गरेका छौँ।
तालिमहरूको बारेमा पनि भनिदिनुहोस् न, कुन कुन तालिमहरू सञ्चालन?
कुन कुन तालिम चाहिँ मैले हेरेरै भन्छु है, नछुटोस् भनेर है।
हजुर, हस् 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 हस्।
हाम्रो तालिमहरू चाहिँ अटोमोबाइल छ, सेक्टर भन्छ। अटोमोबाइलमा 3वटा चाहिँ तपाईँलाई अकुपेसन छ, कन्स्ट्रक्सनमा 4वटा छ, हस्पिटालिटी एन्ड म्यानेजमेन्टमा 5वटा, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीमा 4वटा, त्यसपछि तपाईँलाई मेकानिकल छ त्यो चाहिँ आर्ट एन्ड कल्चर अनि गार्मेन्टमा 3वटा, अनि त्यसपछि ब्युटिसियनमा 5वटा, डिजाइनिङमा एउटा, अनि पुरोहित र ज्योतिषमा चाहिँ 2टा छ। हाम्रो चाहिँ यसमा हाम्रो अहिले पहिलो चरणमा हामीले 1635 जनालाई तालिम दिन्छौँ र हामीले त्यो तालिम गर्दा हाम्रो ओभरअल क्यापेसिटी चाहिँ 2910 जना हो क्यापेसिटी दिने, तर यसलाई हामीले सङ्ख्या घटाउन पनि सक्छौँ क्वालिटीलाई म्यानेज गर्नको लागि। हामीले चाहिँ जम्मा जम्मी यसमध्ये चाहिँ हामीले 2180 जनालाई चाहिँ तालिम दिएर उहाँलाई रोजगारीमा आबद्ध गराउँछौँ।
2180 जनालाई 2081, 2081लाई रोजगार दिने।
हजुर, सरी 2081, हजुर, विक्रमसम्म 2081मा 2081 जनालाई हामीले तालिम दिन्छौँ।
हजुर हजुर। अहिलेसम्म चाहिँ कतिको चाप कतिको छ, कुन कुन सेक्टरमा बढी छ?
होइन, यो चाप चाहिँ तपाईँलाई अहिले हामीले चाहिँ यो फर्स्ट सिफ्टमा हाम्रो मोटामोटी अझै पनि केही सिट खाली छन्। मोस्टली इभिनिङको स्लट चाहिँ इभिनिङमा हुने तालिमहरू चाहिँ सबै प्याक भइसकेको छैन, मर्निङको लगभग सबै प्याक भइसकेको छ, दिउँसोको अलिअलि खाली छ होइन। अनि इभिनिङमा त तपाईँलाई 50% मात्रै प्याक भएको छ, 50% खाली नै छ अहिले। सबभन्दा धेरै तालिममा डिमान्ड चाहिँ तपाईँलाई आइटीमा होइन, digital marketing, computer hardware and technology होइन, मोबाइल रिपेयरिङहरू जस्तोमा बढी छ डिमान्ड होइन। त्यसपछि तपाईँलाई हस्पिटालिटी एन्ड म्यानेजमेन्टमा होइन, bakery, barista, fast food cook अनि वेटर है, अनि त्यसपछि चाहिँ बारटेन्डरहरूमा चाहिँ बढी डिमान्ड चाहिँ त्यहाँ छन्। अलिक डिमान्ड भन्नाले चाहिँ इन्ट्रेस्ट, पार्टिसिपेन्टको इन्ट्रेस्ट होइन।
अब सिप सिकिसकेछ नि।
तर तपाईँलाई कम चाहिँ कुनमा छन् भन्दाखेरि चाहिँ कन्स्ट्रक्सन साइडमा, जस्तो मेसन, मार्बल टायर फिटर होइन, अनि त्यसपछि अब यो कुराहरूमा यसमा चाहिँ अलिकति कम डिमान्ड भएको, अथवा टेलरिङमा पनि तपाईँलाई चाहिँ सबै सिफ्टमा चाहिँ इक्वली डिमान्ड छैन। बिहानको बेलुकाको टाइममा चाहिँ टेलरिङमा पनि अलिक खाली भएको देखिन्छ होइन, दिउँसोको टाइम चाहिँ टेलरिङ प्याक छ होइन सबभन्दा पहिला चाहिँ, किनभने अब कतिजना गृहिणीले टेलरिङ गर्न सिक्नुहुन्छ, उहाँहरू चाहिँ बिहान र बेलुका चाहिँ अलिक नमिल्ने, दिउँसोको टाइम मिल्ने भनेर यस्ता यस्ता फ्याक्टरले पनि कन्ट्रिब्युट गरेको छ। अनि फेरि कन्स्ट्रक्सनमा चाहिँ फेरि नेपालमा मात्रै होइन, संसारभरि नै कन्स्ट्रक्सनमा चाहिँ डिमान्ड धेरै हुन्छ हेर्नुहोस् होइन, तर त्यहाँ त्यसमा काम गर्ने व्यक्तिको इन्ट्रेस्ट चाहिँ कम हुन्छ। यो पछिल्लो चरणमा युवाहरूमा झन् यो कन्स्ट्रक्सनमा, मेकानिकल कामहरूमा चाहिँ इन्ट्रेस्ट चाहिँ कम हुने चाहिँ देखियो। फेरि डिमान्ड चाहिँ फेरि हाई छ यिनीहरूको।
डिजिटल मार्केटिङमा चाहिँ बढी विद्यार्थी देखेँ मैले होइन, डिजिटल मार्केटिङमा।
हजुर, होइन यस्तो हो, यो काठमाडौँ महानगरपालिका भनेको यो एउटा चाहिँ अर्बन सेन्टर ठाउँ हो, जहाँ चाहिँ युवाहरू पनि फेरि बढी छन्, देशैभरिका युवाहरू आउँछन्। युवाहरू फेरि भनेको चाहिँ प्रविधिसँग बढी जोडिएका छन् र डिजिटल मार्केटिङ चाहिँ अहिले हाम्रो चाहिँ भन्नु आइसिटी हाम्रो चाहिँ हरेक कुरासँग जोडिएको छ नि त। हामीले चाहिँ हाम्रो के भन्छ भने हामीले कुनै रेस्टुरेन्टबाट खाना मगाउनेकोदेखि लिएर हामीले चाहिँ कुनै अब भनौँ न ट्याक्सी चढ्नुसम्म होइन, लुगा किन्नुसम्म, हस्पिटलको बिल तिर्नुसम्म होइन, र हामीले चाहिँ के जुनसुकै कार्यक्रम जुनसुकै चिजमा पनि हाम्रो चाहिँ अब इभन सरकारी कामकाज पनि तपाईँलाई आइटीको रोल हुँदाखेरि चाहिँ अब आइटीको डिमान्ड अटोमेटिकली बढ्ने भयो। अब डिजिटल मार्केटिङ भनेको चाहिँ के हो भने चाहिँ डिजिटल वेबाट तपाईँले मार्केटिङ गर्नुभयो। अब पेपरमा पत्रिका, पहिला पत्रिका मान्छेले पढ्थे, अब तपाईँलाई सोसियल मिडियाबाट, वेबसाइटबाट होइन, त्यसपछि तपाईँलाई चाहिँ डिफ्रेन्ट खालको भिडियोजहरूबाट चाहिँ तपाईँलाई चाहिँ मार्केटिङ बढी गरिन्छ।
युट्युबबाट।
त्यहाँ बिजनेस छ, बिजनेसमा त्यहाँनिर जनशक्ति बढी चाहिन्छ, अनि युवाहरूको चासो पनि फेरि आइटीमा छ भनेपछि यो त स्वाभाविक कुरा नै हो नि बढ्ने त।
अरू ग्राफिक डिजाइनिङहरू कोर्सहरू, कम्प्युटर अन्तर्गतको कोर्सहरू के छ?
ग्राफिक डिजाइनिङ कोर्स हामीले पहिला यहाँ राख्ने सोचेका थियौँ, पछि हामीले ग्राफिक डिजाइनिङ कोर्स यहाँ हटायौँ यहाँबाट चाहिँ।
भिडियो एडिटिङ।
तर यो कोर्सहरू चाहिँ तपाईँलाई चाहिँ हाम्रो चाहिँ काठमाडौँ महानगरपालिका यहाँ त सिप मेला मात्रै भइरहेको छ नि त होइन। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ हेभी इक्विपमेन्टहरू होइन, एकदमै हाई कन्फिगुरेसनका इक्विपमेन्ट्सहरू, कम्प्युटर्सहरू चाहिँ हामीले यहाँ इन्स्टल गर्न चाहिँ हामीलाई एक त नगरेर यो चाहिँ अलरेडी जहाँ हाम्रो ल्याबमा अलरेडी जहाँ इन्स्टल छन् त्यहाँनिर चाहिँ हामीले त्यो तालिमहरू गराइरहेको छौँ। यहाँ चाहिँ डिजिटल
यो त्यहाँ आयो भने के गर्ने त्यस्तो विद्यार्थी?
त्यो त हामीले त्यहाँ हाम्रो रिमोट एरियामा, जुन हाम्रो रिमोट एरिया भन्नाले काठमाडौँ महानगरपालिकाभित्र अहिले मोटामोटी 80वटा ल्याब छ होइन, जुन ल्याब चाहिँ हाम्रो सामुदायिक स्कुलसँगको सहकार्यमा, हाम्रो प्राइभेट कलेज अनि कम्युनिटी कलेज अनि गभर्मेन्ट कलेजहरूसँग सहकार्य गरेर ल्याबहरू त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यहाँनिर क्रिएट गर्न सकेका छौँ होइन, सहकार्यमै गरेका छौँ होइन। त्यो ठाउँहरूमा चाहिँ हामीले चाहिँ त्यहाँनिर ब्याच हामीले चाहिँ त्यहाँनिर गरेर त्यहाँ सिकाउँछौँ उहाँहरूलाई। त्यहाँ अलरेडी इन्स्टल छ नि त कम्प्युटर होइन।
अहिले फर्म त माग गरिरहनु भएको छ नि होइन?
फर्म त यस्तो छ, हाम्रो फर्म त हाम्रो लक्ष्य नै 15,000लाई तालिम दिने हो। 15,000लाई तालिम दिनको लागि त तपाईँलाई फेरि फर्म भरेको सबैले फेरि तालिम लिन आउनु पनि हुन्न, सबैको मिल्दा नि मिल्दैन। फेरि हामीले कमिटमेन्ट फर्म पनि भराउँछौँ होइन, तपाईँले तालिम लिँदा बिचमा छोड्न पाउनुहुन्न भनेर कमिटमेन्ट फर्म पनि भराउँछौँ। त्यही भएर मोटामोटी हाम्रो चाहिँ 50,000 आवेदन हाम्रो चाहिँ अपेक्षा हो। र अहिलेसम्म मलाई हाम्रो चाहिँ अब 35,000 प्लस एप्लिकेसन आइसकेको छ भर्चुअल र हार्ड कपीबाट। र हामीले चाहिँ अझै एक हप्तादेखि 10 दिनसम्म अझै एप्लिकेसन खोल्छौँ होइन, अलिक फिक्स चाहिँ भइसकेको छैन यो कुरा। त्यो गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ 50,000 जति आवेदन चाहिँ हामीले चाहिँ अपेक्षा गरेको छ, त्यति चाहिँ हामी लिन्छौँ नै।
हजुर हजुर, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
यहाँ चाहिँ रेफ्रिजरेटर एन्ड सिरिन्ज रिपेयरिङ भन्ने ठाउँ रहेछ। यहाँभित्र हेर्न सक्नुहुन्छ हजुरले। यहाँ क्लास चलिरहेको छ। सञ्चारकर्मीहरूलाई उहाँहरूसँग वार्तालाप गर्दै उहाँहरूको भनाइ पनि सुनिरहेका छौँ। भिडियो मार्फत देख्न पाइन्छ। एकदम दैनिक जीवनमा प्रयोग हुने कामहरू बजारमा पनि काम लाग्ने सहभागी हुने चाहिँ फर्म भर्दै हुनुहुन्छ। भलन्टियरहरू स्वयंसेवकहरू तपाईँहरू पनि यहाँ काटिरहेका छन्।
थियो होइन। अब यसको चाहिँ यता आउँछ गाडी, यसरी काट्ने हो, यसरी पुरै काटेर कपाल काटिसकेपछि प्रत्येक यो सेक्सनमा प्रत्येक लेयरमा हजुरले यो यसरी यो यसरी छुट्याएपछि सिधा भयो कि भएन भनेर चेक गर्नु।
त्यसरी सिप नभएका मान्छेहरूले पछि या सिप वैदेशिक रोजगारमा जान आफ्नो पेसा व्यवसाय गर्न आफैले आत्मनिर्भरको लागि रोजगारको मूलक कार्यक्रम गर्नको लागि भने सिप गुरुहरूले धेरै नै उपयोगी हुन्छ।
यहाँ चाहिँ
कपडा काट्ने काम गरिरहेको छ। कसरी कपाल काट्ने भन्ने कुरा चाहिँ यहाँले गरिरहेको देख्न सक्नुहुन्छ।
यसो गर्नु,
त्यसमा पनि चार्ज
पर्दैन। यो अलिक छेउमा छ ल,
सही पनि गर्छन्। दैनिक जीवनमा उपयोग हुन्छ। यसमा आधारित चित्रहरू टेलरिङ मात्र त्यसरी मात्रामा रहेको छ। महिलादेखि उहाँहरू औद्योगिक महिलाहरूको लागि सम्भावना हुनुहुन्छ। सिपमा आशीर्वाद पनि हुनुहुन्छ। यो सुनौलो अवसर हो। यसले समृद्धि ल्याउनको लागि सिपको वृद्धि र आर्थिक समृद्धिको लागि पनि महत्त्वपूर्ण कार्य गरिरहेको छ।
त्यो भिडियो चाहिँ लिन सकेन, राम्ररी उसले काम गर्न सकेन होइन।
विभिन्न फेसन डिजाइनको काम गरेको छ।
एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ पावर एडाप्टरको पनि कुरा आउँछ। जुन हामी डिभाइडरलाई दिन्छौँ नि पावर एडाप्टर, त्यो चाहिँ 12 भोल्ट 2 एम्पियरको हुन्छ,
सम्पूर्ण
12 भोल्ट 2 एम्पियरको हुन्छ। यो चाहिँ जस्तो 12 भोल्ट 2 एम्पियरको पावर भनेर त सबैलाई है।
आवश्यक पर्ने सम्पूर्ण तयारीका साथ निःशुल्क रूपमा सञ्चालन गरिएको यो कार्यक्रम
अब जस्तो 12 भोल्ट 2 एम्पियरको हुन्छ, यसको च्यानल वाइज एम्पियर बढाउन पनि सकिन्छ है। तर नर्मली अहिलेसम्म चाहिँ
एकदमै उपलब्धिमूलक रहेको भएकोले यहाँका सहभागीहरूले पनि तपाईँहरूले कृषकको गतिविधि कसरी गर्ने, कसरी सिप सिकाउने सिकाउँदै गरेको सहभागिता प्रशिक्षकहरू ल्याबको माध्यममा आएको कुरा चासो छ। विद्युत गाडीको मर्मत कार्य कसरी गर्ने भन्ने कुरा पनि सिक्ने त्यत्तिकै चासो भएको छ।
हामीले कतिवटा चारवटा पोजिसन होइन, flat position, horizontal position, vertical र ओभरहेड। यो अलि
युवाहरूलाई आत्मनिर्भर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने म विश्वास गर्न सक्छु।
होरिजेन्टल जस्तो देख्यो तर यो टाउकोभन्दा माथि है। फ्ल्याट पोजिसन भनेको दुईवटा मेटललाई समतल सतह, हामी बट जोइन्ट अघि पढ्यो नि त्यस्तै दुईवटालाई समतल सतह राखेर गरिने जोइन्टलाई फ्ल्याट पोजिसन भन्छ। अब होरिजेन्टल ठाडो सानामा होरिजेन्टल तेर्सो, भर्टिकल ठाडो भन्ने त्यस्तै हो। तेर्सो भनेको दुईवटा मेटललाई राख्ने यसरी र मानव दुईवटा आउँदैछ है। अब यसलाई दुइटैतिर टक्का लाउने, दायाँदेखि बायाँ कि दायाँदेखि बायाँ गर्ने, यताबाट यता, दायाँदेखि बायाँ वा बायाँदेखि बायाँ, दुइटैतिरबाट गर्दा हुन्छ यसमा यो होरिजेन्टल पोजिसनमा।
वेल्डिङ कसरी गर्ने भन्ने कुरा सिकाउँदै गरेको हुन सक्छु। यो दैनिक जीवनमा प्रयोग हुन सक्ने प्रशिक्षण कार्यक्रम हो।
अनि भर्टिकल पोजिसन भनेको ठाडो तलदेखि माथि वेल्डिङ गर्ने।
सेफ्टी सुज
तपाईँहरू पनि भ्रमण गर्न सक्नुहुन्छ।
यति तपाईँले लगाउनु भयो भने पुग्छ पुग्दैन।
बुझेर आफूलाई कुन सिप आवश्यक पर्छ, आफूमा कुन सिप छ, आफ्नो पेसा व्यवसाय के गर्ने हो,
काम गर्ने स्थान कहिले टाढा हुनसक्छ, कहिले नजिक हुनसक्छ, होइन? त्यो बेलामा तपाईँले लगाएर गएको कपडा जुन चाहिँ छ त्यो कपडा तपाईँले फुकाल्न भ्याउनु भएन, होइन?
त्यस कुरामा ध्यान दिएर यो कार्यक्रमको
अथवा फुकालेर तपाईँले छुट्टै लगाउनु पर्ने भने त्यो बेलामा एप्रोन लगाएर तपाईँले के गर्नुहुन्छ, तपाईँको कपडाको सुरक्षा हुन्छ।
लाभ लिन सक्नुहुनेछ।
त्यसरी हामीले यी चिजहरू हामीले लगायौँ भने अथवा यी साधनहरू प्रयोग गऱ्यौँ भने हामी सम्भावित व्यक्तिगत दुर्घटनाबाट बच्न सक्छौँ। यो चाहिँ भयो व्यक्तिगत दुर्घटनाबाट बच्ने साधनहरूको। सम्झिनुहुन्छ? सम्झिन्छ? म त फेरि खर बोलिरहेको हुन्छु, होइन? तपाईँले सम्झे नसम्झे थाहा हुँदैन।